होइन, एकदम रमाइलो तरिकाले फागुले गर्दा जिउ पनि दुखेको छ क्या। अनि त्यसपछि अब ल घाँटी गुइले भाले ट्वाच कालो भाले, अनि खासै धेर पनि पालिँदैन स्यालको खाजा सुन्दरी बुढिया है चामल दिनु परिहाल्छ। कलेजो पोल्दैछु मै, कलेजो सिसी फ्याँक्नुपर्छ। र साथीहरू यता त्यता सेसेन्तरहरूलाई के के नलागोस्, चोखी नलागोस् होइन। है साथीहरू, लजालु स्वभावकी स्वर्गकी परी धरतीमा जारी लुट। यो चाहिँ सबैजनाको फेभरेटै होला, मनपर्ने। यता हाम्रो मेथी सकेछ, प्याज, मासु त पाकिसक्यो होइन। ल त्यसै फर्स्टमा कस्तो भयो, मिठो मान्दैन क्या साथीहरू। ल
जहाँ खानुहुन्छ होला।
वान अफ the best भयो कि। अब बुढी चाहिँ आमा र आपालाई बोलाउनु
बेबी माथि जानु त।
बिरोसी छोरी र नातिनी बाजे तल आउनुहुन्छ पात बजाउँदै। हाम्रो गाउँ यता तलतिर साथीहरू। भैँसी बाँध्नु जाँदैछु म, चढ्छ के र एकछिन, अझै ढोल होस् न ढोल। हाम्रो एउटा यो हाम्रो एउटा भैँसी होइन। So hi everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम आरामै छौँ। अनि आज चाहिँ साकेला पछिको भिडियो बनाउँदैछु, किनभने धेरै दिन चाहिँ हामीले साकेलामा एकदम रमाइलो गऱ्यौँ। हिजो चाहिँ हाम्रो अब हरेलो डाँडामा चाहिँ हाम्रो बुसुरी थियो, त्यहाँनिर चाहिँ एकदम रमाइलो गऱ्यौँ। र आज चाहिँ साकेला भिडियो पछाडि चाहिँ तपाईँहरूलाई भिडियो देखाउँदैछु। अनि आजको चाहिँ हाम्रो भिडियो के को हुँदैछ हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आजको हाम्रो भिडियो भनेको चाहिँ हाम्रो यही किचनको भिडियोहरू बनाउँदैछौँ। अनि आज चाहिँ फाइनली हाम्रो 15,000 सब्सक्राइब पनि कम्प्लिट हुन्छ होला यो भिडियो पस्दाखेरि। सबैजनालाई thank you so much है। अनि त्यसपछि यति धेरै माया साथ सपोर्टको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देश तथा विदेशबाट जति पनि मेरो दर्शकहरू हुनुहुन्छ, तपाईँहरू होसियारपूर्वक काम पनि गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र यति धेरै माया देखाइदिनु भयो। आज मेरो 3 महिना 15 दिनमा चाहिँ 15,000 सब्सक्राइब पुऱ्याइदिनु भएको छ तपाईँहरूले। अझै धेरै माया साथ सपोर्ट गर्न चाहन्छु। र आज चाहिँ हाम्रो विशेष गरी 15,000 सब्सक्राइब सेलिब्रेसन हुँदैछ। सेलिब्रेसन चाहिँ अब फ्यामिलीमा मेरो आपा आमा अनि भाइ पनि अहिले निस्क्यो भने भाइ पनि हुन्छ। अहिले भाइ यहीँनिर छ, अहिले अब घाँस लिएर घर झरेर निस्कि भनेको छु। अनि बुढी अनि छोरी गरेर चाहिँ हामी 4-5 जना भएर चाहिँ हाम्रो सेलिब्रेसन गर्नेछौँ भन्दा पनि सधैँको जस्तो अब खाएको भिडियो, कुकमेन भिडियोहरू नै बनाउने कोसिस गर्नेछु मैले चाहिँ। त्यो सेलिब्रेसन यता त्यता चाहिँ हुँदैन। अनि 15,000 सब्सक्राइब पुगेपछि चाहिँ केक काट्ने भनेको थियो। अब त्यो समय परिस्थितिले गर्दा अब त्यो केक पनि काट्न सकिएन। अब केही समयपछि काटिएछ भने तपाईँहरूलाई देखाउने नै छु। अनि यति धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। आज चाहिँ हाम्रो 15,000 सब्सक्राइब सेलिब्रेसन चाहिँ के हुँदैछ भन्दा भाले काटेर हुँदैछ है साथीहरू। एकदम भाले काटेर गरिँदैछ। र अब हाम्रोतिर कामहरू पनि लथालिङ्गै छ। यतातिरको मकैहरू गोड्नु बाँकी नै छ क्या साथीहरू। अब यो साकेलाले झ्याप्प छोपेर गोड्दा गोड्दै गरेको मकैहरू पनि त्यत्तिकै लथालिङ्गै भयो, गोड्नु पनि भ्याइएन। अब गोडिँदैछ। यो भिडियो पछाडि चाहिँ अब मकैहरू नै गोडिन्छ होइन। अनि त्यसपछि यो मकै सकेपछि चाहिँ झ्याप्प एक दिन चाहिँ सुत्ने हो मजाले आनन्दले। काम धेरै गरियो कि साथीहरू, गलेर थकान पनि भइरहेको छौँ। यसो रमाइलो गरियो, थकानहरू मेटिँदै थियो। अब फेरि मकै खन्नुपर्ने हुन्छ, अनि त्यसपछि झन् थकाइ लागिहाल्छ। त्यही हो, तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ। अहिले एकछिनमा निस्किनु। अब यो चाहिँ मेरो कान्छा भाइ हो, घाँस लिएर झर्ने अरे, अहिले एकछिनमा निस्कि भनेको छु। अनि त्यही हो, यति धेरै माया गरिदिनु भएको छ, अझै धेरै गरिदिनु होला। अनि अब यो हाम्रो मकैहरू गोड्नलाई 5-6 दिन लाग्छ अझै समय। मकै चाहिँ दोहोर्ने बेला भइसक्यो। अस्ति हुँदी पनि अब गोड्ने बेला हुँदा हुँदै उता अब ससुरालतिर त्यस्तै समस्या परेर जानु पऱ्यो। अनि ससुरालबाट आएर फेरि गोड्दै थियौँ, गोड्दा गोड्दै अनि फेरि साकेलाले झ्याप्प छोप्यो। अनि साकेलालाई मनाएर यता त्यता गर्दाखेरि चाहिँ अब फेरि मजाले गोड्नुपर्ने हुन्छ हामीले चाहिँ। सो अब चाहिँ हामी किचनतिरै लागौँ अनि किचनको भिडियोहरू देखाउँछौँ अनि खाएको भिडियोहरू देखाउने छ है त तपाईँहरूलाई। तपाईँहरूले गाउँको अर्ग्यानिक भिडियोलाई यति धेरै माया रुचाइदिनु भएको छ, अझै धेरै रुचाइदिनु होला। मेरो बेबी पछाडि, छोरी चाहिँ पछाडि छ। छोरी के गर्नुभयो? नमस्ते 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 गर्नु। खै त यस्तो क्या। ल नमस्ते। ल हिँड्नु भित्र भित्र हिँड्नु। त्यो साथीहरू अहिलेसम्म चाहिँ हामी सुँगुर चारो लगायौँ अनि त्यसपछि घाँस चारो अनि भैँसी पनि फुकाएको छ एउटा। अनि त्यसपछि चारोहरू पनि टन्न काट्यौँ अनि हाम्रो पकाउनु बाँकी छ। अनि पानीहरू पनि ओसार्यौँ अनि त्यसपछि भिडियो सुरु गर्दैछौँ है त। अनि आमा पनि आउनु भएको छ माथि घाँस काट्नुको लागि, अनि एकछिनमा झर्नुहुन्छ। त्यही हो। ल घाम त्यहाँ आइसक्यो, आज पानी पनि पर्ला पर्ला जस्तो छ, मौसमहरू यस्तो छ है। त्यही हो, हेरेर रमाइलो लिनु होला है त साथीहरू।
पल्लोमा।
भाले पक्रियौँ है त साथीहरू। ल ए हाम्रो घाँटी पिल्से भाले, यसको चाहिँ अब मासु पनि पर्छ अरे है साथीहरू काटेपछि। अनि अब घाँटी पिल्से छ झ्याप्पसँगले 2 केजी आधी जति होला लगभग। लोकल कुखुराको सुप यसरी खाइन्छ कि आज होइन, एकदम रमाइलो तरिकाले। फागुले गर्दा जिउ पनि दुखेको छ क्या। अनि त्यसपछि अब यसो खाएर बनिनु पऱ्यो भन्दैछौँ नि त हामी होइन। अनि त्यही यसो खाने मेलो पनि अनि सेलिब्रेसन जस्तो पनि। अनि अब बुढी पनि हल्का भर्खर भर्खर बिरामीबाट उठेको, बुढीलाई पनि लोकल कुखुराको सुप। ल घाँटी कुइले भाले ट्वाच अब चाहिँ काटिन्छ है त। ल साथीहरू हामी चाहिँ आगो जोड्दैछौँ है। अघि उठेर काम गर्नु थाल्यो, आगै नफुकी। अब हामी आगो बाल्छौँ। अनि हाम्रो भाले पनि लडिसकेको छ। हामीसँग यो खुकुरी रहेको छ एउटा, अस्ति कमेन्टबाट आगै हान्ने खुकुरी यस्तो छ भन्दै हुनुहुन्थ्यो। अब राँगा चाहिँ हानेको छैन। भालेहरू चाहिँ धेरै काटियो, भाले काट्ने खुकुरी साथीहरू। साथीहरू अब भाले पोल्नु थाल्यो है। भन्दा पनि फर्स्टमा चाहिँ यो उखाल्नु है, यसको यो प्वाक। ऐ रातो भाले कोयाक कोयाक सुत्केरीलाई खयाक, सुत्केरीको न्यु गरी टाउको मैले खाया भन्थ्यो पहिलाको बुढापाकाले। यो घाँटी पिल्से भालेको चाहिँ मासु खतरा हुन्छ अरे क्या, तर छिपेपछि मात्र खानुपर्छ अरे। यो पनि छिपिन त छिपिसकेको हाम्रो अब 6-7 महिनाको भाले चाहिँ यत्रो हुन्छ क्या, लोकल भालेहरू चाहिँ। अनि अब यो पहिले सुरुवाल फ्याँक्नुपर्छ, यसको मजाले सुरुवाल फ्याँकेपछि चाहिँ अनि यो प्वाख राखेर कहिलेकाहीँ डराइदिनुपर्छ क्या मान्छेले, ओहो कहाँ कुखुरा काटिस भन्छ क्या, गन्ध छरिदिनुको लागि। यो चाहिँ लुगा अरे कि यिनीहरूको
पहेँलो खुट्टाको रहेछ,
कालै थियो, भित्र चाहिँ पहेँलो रहेछ साथीहरू। यसको मासु यसको लागि इम्पोर्टेन्ट हो, मासुको लागि, कुखुराको मासुको लागि।
सबै मासु पहेँलो रहेछ।
स्यालबाट बचेको साथीहरू यति अस्ति नै स्यालले धेरै कुखुरा लग्छ कि यहाँनिर हाम्रो। अनि खासै धेर पनि पालिँदैन स्यालको खाजा भनेर। यसरी सोर्नुपर्छ साथीहरू, झ्याप्प पारेर लोकल कुखुरा चाहिँ यसरी पोल्नुपर्छ है साथीहरू। तपाईँहरू कसरी बनाउनुहुन्छ हाम्रो तरिका अर्कै होला। अब झ्याप्प यहाँ राख्दैछु, एकदम भाले चाहिँ लामो देखेको छ। अब यो अघिको हाम्रो मुसाङ केलाउनु पर्ने हुन्छ, यो भुत्लाहरू फ्याँक्छौँ अनि यो डढेको डढेको राखेर चाहिँ हामी खाना बसाउनु लाग्यौँ है। यो चाहिँ हाम्रो कुकर बेलुका बसाएको, अनि त्यसपछि धोएको छैन, अनि अब केही हुँदैन होइन, नधुँदा पनि भित्रभित्र चाहिँ पखालेको नि त, बाहिर फेरि अब किन धुने, भरे एकैचोटि धुौँ भनेर चाहिँ उ गरेको। कति हाल्यो पुग्छ त।
4 3 भन्नु थियो तपाईँले झन्।
मेरो सुन्दरी बुढी आयो चामल धुन। अब हामीलाई धेर पनि लाग्दैन, एक घन्टामा हामी सकिहाल्छौँ सबै कामहरू। हाम्रो हिल ट्याङ्की यस्तै छ है, बिहानभरि पानी बोकेको, एक गाग्री ल्याउँदा ठ्याक्क भरिहाल्छ। ल हाम्रो कुखुरा फोड्दै थियौँ, अब फोडेको छैन साथीहरू, पहिले भात बसाउने पऱ्यो भन्ने भयो। दुई तिनवटा तल्लाहरू छ पसेको पसेकै, तिमीहरू कता। हाम्रो ओरिजिनल यो कुकरको उतो अड्काउने पनि हामीले यहीँ बनाएको भाँचेर। अब हाम्रो खाना पाक्छ है आधी घन्टामा। ल साथीहरू हामी यहाँ कलेजो पोल्दैछौँ है, कलेजो सिसी फ्याँक्नुपर्छ। अनि यो दुईवटा पखेटा पनि पोल्दैछौँ, हालिदिइराख्ने हो। झ्याप्प हाम्रो भात पनि पाकिहाल्छ अब यो काटिनसकी। हाम्रो चिम्टा चाहिँ छैन साथीहरू, कलेजो चाहिँ पाएको है। कुखुरा पनि फोडिसक्यौँ। ल साथीहरू यता त्यता सेसेन्तरहरूलाई के के नलागोस्, चोखी नलागोस् होइन भनेर सिसी फ्याँक्नुपर्छ। यसो चाहिँ अब यता मरेकोहरूलाई दिनुपर्छ बाहिर यता त्यता, अनि दियो अनि लास्टमा आफै खायो। अनि फेरि आफै खाँदा गुनासो नगर्नु होला है, नानीलाई चाहिँ खोइ आफै कपै खायो भनेर। यो सिसी फ्याँकेको चाहिँ आफै खानुपर्छ क्या साथीहरू। त्यही भएर अब नानी चाहिँ बाजेसँग गएको छ, चाहिँ बुढीलाई चाहिँ मलाई। यहाँनिर चाहिँ मुटु पनि छ है साथीहरू। हाम्रो पखेटा पनि पाएको है साथीहरू। मेरो फोक्ता खाने
दाँत।
चाहिँ हाम्रो पोलेको झ्याप एउटा खाइदिउँ नि त यो पखेटा, जुन खाँदा पनि हुन्छ एकदम। मेरो बुढी साह्रै लजाउँछ है साथीहरू, लजालु स्वभावकी, स्वर्गकी परी धरतीमा झरी लुटुपुटु गर्दै यो मन चोरी, झट्टै नजरले लट्ठै बनाउँछौ, मिठो बोलीले मक्कै बनाउँछौ, लै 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 भन्दै गीत पो गाउन थालेछु म त। हड्डी खुड्डी भनेको चाहिँ मजाले खानुपर्छ यो पखेटा है साथीहरू।
कुकुर हो यो चाहिँ सबैजनाको फेभरेटै होला, मनपर्ने। हामीले खाएको देखेर थुक निल्नुहुन्छ होला सायद, हाम्रो पेट पनि दुख्न सक्छ। हाँसी मजाकै साथीहरू, नरिसाउनु होला। खुट्टा पनि पोल्दैछौँ है, दुइटै पोल्छौँ। त्यसपछि हामी मासु टक्क पकाउँछौँ अनि आपा आमालाई बोलाउँछौँ अनि झ्याप्प खाना खान्छौँ। खाउन बुढीले मुखको दियो मलाई अरे क्या। हामी खुट्टा पोल्दैछौँ है साथीहरू। खुट्टा चाहिँ मासु हुँदैन, अब त्यही हड्डी हड्डी टोक्ने त हो। भात पाकिसक्यो क्या भित्रभित्रै, छोडिदियो। उता भात पाक्यो साथीहरू हाम्रो चाहिँ। यहाँ खुट्टा पोल्दैछौँ। यस्तो गरेर सर सर हुन्छ।
यस्तो
ल साथीहरू हाम्रो मेथी सकेछ, ठिक छ।
सकेछ।
ज्वानो, बेसार, प्याज, मासु ए फुलिन्छ है साथीहरू खतरा तरिकाले। यो के भन्छ घाँटी फुलेको अलिक मासु फुलिन्छ अरे क्या, स्वाद स्वाद।
यस्तो
ल साथीहरू हामी अब जिरा पिस्छौँ है, जिरा मसला। खोर्सानी पनि छ, तर खोर्सानी चाहिँ हामी भरे भाग भागमै टोक्छौँ, अलिक नानीले खानु सक्दैन।
यति नै
अनि हाम्रो सब्जी मसला हाल्नु बाँकी छ। ल मसला रेडी साथीहरू। हाम्रो यता सब्जी पनि पाकिसक्नु लाग्यो, पाकिसक्नु लाग्यो भन्दा पनि पाक्यो। अब यो सबै मरमसलाहरू यहीँ छ। यो हालेपछि फेरि भुटुवा चाख्ने है साथीहरू। भुटुवा नचाखी चाहिँ मलाई चित्तै बुझ्दैन साथीहरू, त्यही भएर भुटुवा चाहिँ सधैँ चाख्छु म। यसो टेस्ट चाख्नु परेन कस्तो भयो अनि के पुगेन होइन।
खाने मेलो। कस्तो भयो त हाम्रो मासु? वाउ, मासु त पाकिसक्यो होइन, मसला हालिदेऊ। ल साथी, फाइनल अनि लास्ट। अब चाहिँ हामी झोल हाल्छौँ बुट्टा निकालेर
टाउको निकालिदिउँ।
टाउको उसमा। ल पुग्छ। रस हाल्दैछौँ है साथीहरू। गाउँघरको अर्ग्यानिक खानेकुरा। ल पुग्छ आमा, धेर भयो,
लो
चलाउँछ।
लिएर म
मासु खुवाउनु त भुटुवा।
मासु खाएँ ल।
ल बुढीलाई चाख्नु लगाउँदैछु फर्स्टमा, कस्तो भयो? मिठो छ? खानै जन्मेको जस्तो कि हामी चाहिँ खाएको खाएकै। बुढी लजाउँछ फेरि।
मैले खाएँ, मैले खाएँ।
खाउन चढ्याप चढ्याप।
तातो भयो।
ल साथीहरू, भुटुवा भुटुवा नचाखी चाहिँ मेरो मनले मान्दैन क्या साथीहरू। ल
जहाँ खानुहुन्छ ल।
वान अफ the best भयो है। साथीहरू सब्जी उम्ल्यो हाम्रो यस्तो बवाल तरिकाले उम्ल्यो कि अब बुढी चाहिँ आमा र आपालाई बोलाउनु गएको छ खाना खानु। झ्याप सोल सडाप सडाप झोल खाने हो। कहिले खानै नपाएको जस्तो कुरा गर्छ भनी नभन्नु होला है। ल भक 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 उम्ल्यो। ल साथीहरू, अब हाम्रो खाना सब्जी सबै रेडी भइसक्यो। अब खाना खानु बाँकी। आपा आमा पनि आइसक्नु भएको छ। भात चाहिँ अलिक साह्रो भयो कि आज।
मान्छे थोरै भयो, भात साह्रो भयो।
यति भात म एक्लै खाइसक्छु हौ। बुढी के कुरा गरेको।
आइसुरे हाम्रो चाहिँ
ल नमस्ते, पर बस्ने
पर बस्ने है, पर बस्ने है, इमान्दारी भएर
खै पिरा पिरामा बस्नु। यहाँ यहाँ छ पिरा, यहाँ
हुन्छ।
हो।
भात आज साह्रो भएछ,
भात अलिक साह्रो भएछ साथीहरू आज चाहिँ, झोलसँग केही हुँदैन। सडाप सडाप एकैचोटि पस्किनु, ज्याम ज्याम बरु थप्नु नपरोस्
बिस्तार। अमो तातो भयो, छ्या तातो भयो
कतापट्टि।
यतै बस्दा नि हुन्छ।
बाहिर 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 बाहिर।
हो त्यतै। ल खाना पस्किसक्यौँ है साथीहरू।
योभन्दा ठुलो छ।
अब सब्जी कसको ठुलो छ?
योभन्दा ठुलो छ।
अनि हिजो हेऱ्यो नि त्यो त
त्यो होस् न,
बिकी बाहिर बिकी
खै झोल पितो
यसो छिटो लाउनु मासु।
झोलान झोल झ्याम झ्याम रस।
भालेको मासु पनि कति खानु रहेछ
किन मिठो भएन कि धेर खाएर?
म पनि लाग्यो त यो झोल खाएर अलिक पुग्नु सक्छु कि भनेर।
जति
चारोहरू काट्यो भने नि मकै खान्छ नि उसले।
सुरु गरौँ है त।
खाराबाट मकै भक्का भक्का पनि सुक्नु पाएको खारा
ल है सुरु गरौँ अब। यसो कस्तो पाएको मिठो मसिनो गर्दै सुरुप सुरुप झोल तानौँ।
ल भाइ
नपरेर यहाँ
ल तिमी पनि खाऊ। ओ तिमी खाऊ न।
ल्याइदिन मासुको लागि दिँदैछु।
दामी भएछ।
मिदा मिदा भने के?
मिदा
मिदा
के भनेको मिदा भनेको
दामीलाई हाम्रो भाषामा
जानेको भने
चानेको चानेको छाना चानेको।
छिटो छिटो खाने।
जानेको टिराएको छ।
ल
वापा मसा
ल तिमीलाई पस्क्यो भने खाऊ तिमी पनि।
रिमानो
तिमी तातो तातो झन्
ल साथीहरू बुढी पनि खान्छ अब। हाम्रो छोरी खाँदैछ त्यहाँ।
त्यहाँ खिचिँदैन भनेर होला अघिदेखि यता कुदेको
आमा खानु।
ए ल खाऊ।
कुदेको गरेर।
ए
म त्यही उता खान्छु।
गर्नु। भात चाहिँ नखाने, भात झोल च्याप च्याप पियो सुरुप सुरुप। तिमी पिर्यौ नि त।
म त हात धोएकै छैन। ए झोल मात्रै पिरेको। आइ झिमा ओइ उता हिँड पर झिमा झिमा
तातोले फेरि निकाल्नु ननिल्नु होला।
अब कता कता
धेर ननिल्नु।
झिमा आउँछ बिकी त्यहीँ बस।
ओइ झुमा ओइ झुमा। ल माथि जाऊ त, माथि जाऊ त, तिम्रो पनि खिच्छु म।
माथि बस त।
हिँड्नु हिँड्नु।
चाउलो खिचिदिनुहुन्छ बाबाले।
खानु त खानु।
माउ खाने
उसो खाओस् न, फोटो खिची माग्नु आएको क्या।
राम्री रे छौ फुलभन्दा।
अब आथि बेबी ऊ
कलतिर पस्छ हौ।
मासुको चाहिँ सबै भुइँमा थुपारेर।
तातोले
डरला डरला
चोबा चोबा
पिल्सेला
चोबा चोबा।
बेबी माथि जानु त।
भान्से
ल तपाईँ पनि गर्नु त, अनि यसलाई छोपिदिनु उब्रेको तपाईँले। बेबीले
पस्कनु त। ल ल साथीहरू मलाई पनि अब पस्किँदैछ है, म पनि खानु पर्यो। थुक निल्दै के बस्नु भनेर अरे। फेरि भुँडी दुख्नु सक्छ, भुँडी दुखेपछि फेरि पचाउनु सकेन भन्दा
बोतल झारेको त
टाउको साथीहरू, यो
एकछिन है बेबी,
खोर्सानी खान्थ्यो होला नि आमाले।
नलाउने
एकछिन
झोल यहीँ छ है हाम्रो तरकारी।
म दिन्छु, बिर्सित
नलगाउ न,
यहाँ छोपेर राख्छु कि एकछिन।
साथीहरू अब चाहिँ यसो खाइदिउँ भनेर खाना खानु थाल्यो है त। तातो छ फेरि आज खोर्सानी बिरोसी
छिटो खाऊ छिटो।
थाल अलिक यता तान, यता तान, थाल थाल तान, पोखेर
के हो अस्ति हो
हिजो छानेको खाने
खानु पऱ्यो कति
झोल चाहिँ भएको छैन, चार चाहिँ मिठो छ।
टाउको साथीहरू यो चाहिँ।
खाऊ न तिमी पनि।
हाम्रै मैले खुवाएको खान्छ मेरो, अनि मैले खुवाएको खान्छ है।
सजिलो भएछ।
अमिलो।
मैले खुवाएको खान्छ त मेरो नातिनी। ए अहिले
त्यो बसेर त मम्मीको पकिन्छ। यता आउने छैन है, यहाँ मान्छे उठेको आउँदैछ।
यहाँ पोख्छ
आमाको त्यो आमा
मामा।
ल साथीहरू हामीले खाना चाहिँ खाइसक्यौँ अनि एकदम रमाइलो तरिकाले। अनि अब चाहिँ म धारातिर गाग्री बोकेर पानी ल्याउनु जाँदैछु। धाराभन्दा पनि हाम्रो पँधेरा कुवातिर। अनि बुढी चाहिँ यहाँनिर चट्टसँगले जुठो भाँडा गर्दैछ। अहिले खाएको सबै जुठो भाँडाहरू चाहिँ माझिसक्नु लाग्यो। पानी नपुग्ने भएर चाहिँ म पानी ल्याउनु जाँदैछु है साथीहरू। अनि भ्यूहरू यस्तो खत्तम भइरहेछ आज। अनि त्यही हो, भैँसी पनि बिहानै फुकाएको ढोल भइरहेछ, चढ्दैछ त नि।
लैजाएर बाँध्ने अब अहिले लिनु जाने बाँध्नु जानै पर्छ, गर्नुपर्छ।
आमा र आपा त्यहाँ हुनुहुन्छ। आपा चाहिँ पात बजाउँदै हुनुहुन्छ, आमा चाहिँ सुर्ती खाँदै खाँदै बसिरहनु भएको छ। छोरी र नातिनी बाजे तल हुनुहुन्छ पात बजाउँदै। हाम्रो गाउँ यता तलतिर साथीहरू, उतातिरको भ्यूहरू यस्तो देखेको छ। आज मौसम पनि खासै राम्रो छैन। त्यही हो, अब भैँसी बाँध्नु जाँदैछु म। चढ्छ के र एकछिन,
लगेर बाँध बाँध अहिले।
अझै ढोल होस् न ढोल। हाम्रो एउटा यो हाम्रो एउटा भैँसी होइन, अनि त्यसपछि मोटो न मोटो भइरहेछ बुढी फुल्लिएर अहिलेसम्म चढेर जा। म गाग्री लिएर पानी भर्नु जाँदैछु। जा उता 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 उता, चिन्नस् क्या बाटो,
तिनजना फर्सी खाएहरूले।
आँखा देख्दैन यसले, धेर खाएको छ भुँडीले, अहिले आँखा देख्नु दिँदैन। ल जा। ल त्यही हो साथीहरू, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अनि 20,000 सब्सक्राइब पुऱ्याइदिनु होला है त। अर्को भिडियोतिर भेटौँला, यो भिडियोमा छुट्टिन्छौँ। बाई बाई साथीहरू, good night, love you all, miss you, thank you so much.